विवेकको बिदाइमा सृजनाको गुहार भन्छिन् मलाई पनि सँगै लैजानु न। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल। तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, मुना र मदन तपाईले पढ्नु भएको छ होला, तर के साँच्चीकै तपाईहरूले मुना र मदन अहिलेकै यो कलियुगमा पनि तपाईले के मुना र मदनलाई देख्नु भएको छ त? यदि तपाईले मुना र मदनलाई अहिले देख्न चाहनुहुन्छ भने यो जोडीलाई तपाईले मुना र मदनकै रूपमा देख्न सक्नुहुन्छ। यो मैले मात्रै भन्दै छैन, आम दर्शकहरू, आम श्रोताहरूले मुना र मदनको जोडी भनेर सामाजिक सञ्जालमा यति बेला यो जोडीलाई भनिरहनु भएको छ। विवेक पङ्गेनी जो लामो समयदेखि क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई लाखौं कोसिस गर्दा पनि यति बेला सृजनाले बचाउन सक्नु भएन। लाखौं दर्शकहरूले माया, साथ, हिम्मत, हौसला दिनुभएको थियो। हुँदा हुँदा नेपालबाट उपचारकै लागि भनेर संयुक्त राज्य अमेरिकासम्म पुग्नु भएको थियो। अमेरिकामा गएर उपचार गर्नुभएको थियो, उपचार हुँदै थियो। सबैको आशा र भरोसा थियो कि विवेक सकुशल फर्किनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था ठिक हुन्छ, सृजनाको जीवनमा फेरि पनि खुसीको लहर आउँछ भनेर धेरैको प्रार्थना थियो, धेरैको चाहना थियो। अन्तत विवेक पङ्गेनीले यति बेला सृजनालाई एक्लो छोडेर सदाको लागि पृथ्वीबाट बिदा भइसक्नु भएको छ। यो दृश्य निकै भावुक बनाउने दृश्य छ। यो दृश्य हेर्दै जाँदाखेरि हामी पनि मन भारी बनाएर तपाईँहरूमाझ यो भिडियो बनाउँदैछौँ। भनिन्छ असल मान्छेलाई नै भगवानले छिटै बोलाउँछन्, भगवानले असल मान्छेलाई नै खोजी गर्छन् र सँगै आफूसँगै लैजान्छन्। त्यस्तै यो वज्रपात परेको छ सृजनामा, जुन उनीले सोचेकी पनि थिएन। उनीले आफ्नो श्रीमानको खुसीको निम्ति, श्रीमानको उपचारको निम्ति आफ्नो पुरै समय, पुरै इच्छा, चाहना, रहर, खुसी सबै श्रीमानको खुसीको निम्ति दाउमा लगाएकी थिए। उनीले लाख कोसिस गरिन्, हजार कोसिस गरिन्, उनीले उनीसँगै, उनी जस्तो सुकै अवस्थामा भए पनि उनीसँगै मर्ने, सँगै बाँच्ने बाचा कसम खाइसके। अन्तत विवेकले छोडेर जाँदा आज सृजनाले चिच्याउँदै भनेकी छिन्, मलाई पनि लैजानुस् न तपाईँसँगै भनेर। यो कस्तो माया हो? यो विवेक र सृजनाको प्रेमले हाम्रो नेपाली समाजमा, हाम्रा नेपाली दिदीबहिनीहरूमा अब सिक्नुपर्ने शिक्षा चाहिँ के छ त? पछिल्लो समय नेपालमा सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ, श्रीमान घर छोडेर केही समय बाहिर गएको मौका छोपेर श्रीमतीहरू श्रीमानको घरबाट बाहिर निस्किएर पराई पुरुषसँग विवाह गरेर जाने श्रीमतीहरूसम्म यो भिडियो पुगोस्। यसरी गरिन्छ माया, यसरी गरिन्छ त्याग र तपस्या, यसरी जोडिन्छ सम्बन्ध, यसरी एकअर्काको प्रेममा आत्मसमर्पण, एकअर्काको प्रेममा आफ्नो पुरै खुसी, रहर, चाहनाहरू दाउमा लगाइन्छ भनेर यसरी सिक्न हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो प्रेम जोडीले निकै ठुलो अंश छोडेको छ। सृजना यति बेला भावुक छिन्, उनी आफूलाई सम्हाल्न नसक्ने अवस्थामा छिन्। उनीलाई केही त्यहाँ शुभचिन्तकहरूले सम्हाल्ने प्रयास गरिरहनु भएको छ। विवेक एउटा बाकसभित्र फुलै फुलले सजिएर यसरी बसेका छन्। उनीलाई बोलाउँदा पनि उनले नसुन्ने अवस्थामा छन्, उनीलाई उठाउँदा पनि उनी नउठ्ने अवस्थामा छन्। उनले अब सृजनाको त्यो पीडा नदेख्न सक्ने अवस्थामा छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो तपाईँ सृजना र विवेकको निम्ति तपाईँको सल्लाह अथवा राय के छ? विवेकलाई यस भिडियो मार्फत तपाईँले हार्दिक श्रद्धाञ्जली दिनुहोला। यो भिडियोलाई सबैसम्म पुर्याइदिनुहोला। यस्तै जोडी सबैको बनोस्, यस्तै माया गर्ने जीवनसाथी सबैको मिलोस्, यस्तै माया प्रेमसँग तपाईँहरूको जीवन चलोस्। कसैले कसैलाई धोका दिनु नपरोस्, कसैले कसैलाई रुवाउनु नपरोस् र कसैले कसैलाई समयमै विधवा बनाएर जानु नपरोस् भन्दै सृजनामा परेको यो वज्रपात अर्थात् मुनामा परेको यो वज्रपात सहन सक्ने श्री पशुपतिनाथले आज्ञा गरून् भन्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। नमस्ते।